बेलबारी नगरभरि 60,000 जनसङ्ख्या छन् भने ती 60,000 जनसङ्ख्या माझमा चाहिँ धारा जोडेर पुर्याउनुपर्छ, उहाँहरूलाई प्रशस्त सेवा सुविधा दिनुपर्छ, 24 घन्टा पानीको सेवा सुविधा पुग्नुपर्छ। 60,000लाई पुर्याइयो भने 1800मा पुग्दा 4 करोड ऋण रहेछ, 60,000मा पुग्दाखेरि 4 करोड ऋण तिरेर 4 करोड ब्यालेन्स पनि गर्न सकिन्छ सर। र मेरो लागि एक ताली मात्रै हेर्ने मौका दिनुभयो भने त्यो म अवश्य पनि यो काम पुरा गरेर देखाउने छु भन्ने दावाको साथ म ठोकुवाका साथ म भनिदिन सक्छु हजुर। यसमा गरेरै छोडिदिन्छु।
अवसर पाए गरेर छोड्छु।
खेम गौतममा त्यति चाहिँ छ हजुर। फेरि
नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि नयाँ प्रसङ्गमा कुराकानी गर्नका लागि म अर्जुन कुलुङ राई उपस्थित भइसकेको छु। आज निर्वाचनको विषयमा कुराकानी गर्नेछौँ, तर निर्वाचन भन्ने एउटा खानेपानी संस्थाको हुन गइरहेको छ, त्यही निर्वाचनको बारेमा कुराकानी गर्नेछौँ। बेलबारीमा यही चैत 7 गते बेलबारी साना सहरी खानेपानी तथा उपभोक्ता संस्थाको चुनाव हुन गइरहेको छ। लामो समय पछाडि लगभग करिब 6 वर्ष पछाडि चुनाव हुन गइरहेको हो। यस चुनावमा उम्मेद्वारको नाम सार्वजनिक भइसकेको छ भने उत्साहका साथ उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिसकेका छन्। आज यही प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि अध्यक्षका उम्मेद्वार खेम गौतमजीसँग म आज कुराकानी गर्नेछु र यस कुराकानीमा म अध्यक्षका उम्मेद्वार खेम गौतमजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ अर्जुन सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
चुनावले कतिको व्यस्त हुनुहुन्छ नि यस बेला?
चुनावले त यस्तो व्यस्त बनायो सर, यस्तो व्यस्त यो भन्नै नसकिने व्यस्त भइयो सर।
व्यस्तताले निकै नै च्यापो नि तपाईँलाई?
अत्याधिकै च्यापेको छ सर। अनि आजकै दिन मेरो सबैभन्दा ठुलो दुःखको दिन पनि छ सर।
के पर्यो त्यस्तो दुःखको दिन?
मेरो पूजनीय पिता भीमप्रसाद गौतमको चाहिँ आज ठ्याक्कै 1 वर्ष पुगेको दिन छ आज मेरो। एकतर्फ चाहिँ बुवाको याद पनि आज अत्याधिक आइरहेछ, अर्कोतर्फ चाहिँ सबैले मलाई मन जितेर चाहिँ तपाईँ नै उठ्नुपर्छ भनेर सबै पार्टी टिम सङ्घ संस्थाहरूले पनि एउटा चाहिँ मलाई अलिकति विश्वास गरेर यो संस्थापट्टि आउनलाई यसो अध्यक्षमा बसेर केही राम्रो काम गरिदिनलाई उहाँहरूले सोच बनाएर मलाई जुन एउटा बोलाउनु भएको छ, त्यसमा चाहिँ म यो संस्थाको लागि केही गर्छु भनेरै म आएको छु सर। मेरा केही एजेन्डाहरू छन् यसमा।
चुनावी मैदानमा उत्रिसक्नु भयो होइन त?
हजुर, उत्रिसकियो सर।
चुनावी मैदानमा उत्रिसक्दाखेरि उपभोक्ताहरूसँग भेटघाट गर्दाखेरि, उहाँहरूलाई भोट माग्दाखेरि एजेन्डा त पक्कै लगेर गइराख्नु भएको होला होइन?
हजुर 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 छ सर, एजेन्डा छ हजुर।
के कस्ता एजेन्डाहरू छन्?
अब एजेन्डाहरू निकै गम्भीर र जटिल अनि एकदम सङ्घर्षपूर्ण एजेन्डाहरू छन् सर, जुन एजेन्डा भन्दा र सुन्दा काली लाग्दैछन् सर यसमा पनि।
यो एजेन्डा लगेर भोट मागिरहँदाखेरि नि खेमजी चाहिँ खुल्ला प्रतिस्पर्धामा गइराख्नु भएको छ कि कुनै पार्टीको रिप्रेजेन्टेटिभ भएर अथवा प्रतिनिधित्व गरेर उम्मेदवारी त्यहाँ रहेर तपाईँ चुनावी मैदानमा उत्रिराख्नु भएको छ?
हजुर, यो मेरो चाहिँ एक हिसाबको चाहिँ व्यक्तिगतै भन्नुपर्दा खुल्लै हो। अर्कोपट्टि अब कसै न कसैले सपोर्ट गर्दा त पार्टीका व्यक्ति त देखिनुहुन्छ, तर त्यसमा सबै पार्टीकै मलाई चाहिँ राम्रै समर्थन छ। किनभने हिजोको दिनमा पनि केही सानो भए पनि एउटा राम्रै काम गरेको थिएँ जस्तो मलाई पनि लागेको छ।
तपाईँको अर्को प्रतिद्वन्द्वी भनेको काङ्ग्रेसबाट स्थानीय चुनावमा निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा उपमेयरमा लड्नु भएको थियो होइन त?
हजुर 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 हजुर।
उहाँसँग प्रतिस्पर्धा हुनेछ। कतिको कठिन लाग्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
कठिन त अब एउटा सामाजिक काम एउटा राम्रो गर्ने हो, यो पार्टी र राजनीतिकलाई अलिक परै राखेर एउटा खानेपानी जस्तो एउटा स्वच्छ एउटा चाहिँ आम बेलबारी नगरवासीको उसमा मातहतमा जोडिएको कुरालाई एउटा शुद्ध सफा कुवामा चाहिँ सफा व्यवहार चलोस्, यसलाई चाहिँ कुवाभित्र माछा मार्ने तरिकाले एउटा धमिलो पानी बनाउने अभियानतिर नलागौँ भन्छु म चाहिँ। यदि त्यो पानी धमिलो पारियो भने भोलि बेलबारी नगरवासीले पिउँदा स्वास्थ्यमा अलिक हानिकारक गर्छ कि जस्तो मेरो व्यक्तिगत बुझाइमा लाग्छ।
यो नेतृत्वसम्म पुगिरहँदाखेरि अथवा पुग्नका लागि प्रयास गरिरहँदाखेरि अहिले त चुनावी मैदानमा हुनुहुन्छ, अध्यक्ष बन्ने तपाईँको चाहना छ, गएर नेतृत्व गर्ने चाहना छ, तर तपाईँभन्दा अलि चर्चित मान्छेले चिनेको कारण चाहिँ के भन्दा हिजो उपमेयरमा चाहिँ उहाँ चुनावमा होमिनु भएको थियो र केही मतले उहाँको हार बिहोर्नुभयो।
हजुर हजुर हो हजुर हजुर हो।
त्यो हिसाबले हेर्दाखेरि पनि अलिक बढी रुकमणी धिमाललाई चिन्ने भएको कारणले गर्दाखेरि उपभोक्ताहरूको माझमा जाँदाखेरि तपाईँले आफूले आफूलाई चाहिँ कसरी परिचित गराउनु हुँदैछ र कसरी ती एजेन्डाहरू उहाँलाई चाहिँ कन्भिन्स गर्ने हिसाबले चाहिँ भन्नु हुँदैछ, सुनाउनु हुँदैछ र के एजेन्डाहरू लगेर जानु हुँदैछ?
म चाहिँ अलिकति राजनीतिक भन्दा पनि धेरै वर्ष विदेश बसियो, अलिकति सामाजिक काम गर्ने रुचि राख्ने मान्छे र हिजोको दिनमा पनि एउटा लायन्स क्लबमा अलिकति सामाजिक कामै गरेर अगाडि बढेको व्यक्ति हो। केही व्यक्तिले मलाई सहयोग गर्दैमा चाहिँ त्यो पार्टीगत हिसाबले उहाँहरूले देख्नु त्यो फरक कुरा हो, त्यसलाई अब अलिक मैले अर्कै फरक तरिकाले हेरेको छु। अब भोलिको दिनका मेरा एजेन्डाहरू भनेको चाहिँ यो खानेपानी, साना सहरी खानेपानी बेलबारीको उसमा चाहिँ अहिले 4 करोडभन्दा माथि ऋण छ। यो ऋणलाई चाहिँ मेरो कार्यकालभित्रमै कसरी हुन्छ शून्यमा झार्ने र ब्यालेन्समा लानेतिरको एउटा मेरो सोच छ।
सक्नुहुन्छ त?
यसमा त असम्भव भन्ने कुरो केही पनि छैन सर, सम्भवै सम्भव छ। असम्भव भनेको कुरा चाहिँ जो हामीहरूले बिताइसकेका अभिभावकहरू हुन्छन्, गार्जेनहरू हुन्छन्, जो व्यक्ति फर्केर आउनुहुन्न उहाँ चाहिँ भगवान्को भइसक्नुहुन्छ, ती मात्रै असम्भव हुन्, बाँकी सबै सम्भवै हुन् सर।
एउटा सानो संस्थाका लागि 4 करोड भनेको त सानो कुरो होइन नि त, ठुलै कुरो हो नि त।
ठुलै कुरो हो सर यो त। त्यसमा अब तपाईँको
ऋण कसरी तिर्ने त? तपाईँ नेतृत्वमा गइसके पछाडि ऋण कसरी तिर्ने त?
बेलबारी नगरभरि तपाईँको अहिले 1700 1890वटा धारा, 89 90वटा धारा जोडिएका छन्, तर बेलबारी नगरभरि 60,000 जनसङ्ख्या छन् भने ती 60,000 जनसङ्ख्या माझमा चाहिँ धारा जोडेर पुर्याउनुपर्छ, उहाँहरूलाई प्रशस्त सेवा सुविधा दिनुपर्छ, 24 घन्टा पानीको सेवा सुविधा पुग्नुपर्छ। 60,000लाई पुर्याइयो भने 1800मा पुग्दा 4 करोड ऋण रहेछ, 60,000मा पुग्दाखेरि 4 करोड ऋण तिरेर 4 करोड ब्यालेन्स पनि गर्न सकिन्छ सर। त्यसमा भिजन हुनुपर्छ।
भनेपछि उपभोक्ताहरूले नै तिर्दिने छन् होइन त?
उपभोक्ताहरूले तिर्नुहुन्छ। त्यसमा पनि 70 वर्षभन्दा माथि उमेर कटेका आमा बुवाहरू जो एकल महिला हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो पानी पनि छुट हुनुपर्छ भन्ने चाहिँ एउटा मेरो मूल्य मान्यता हो सर। म अध्यक्ष भयो भने चाहिँ त्यो पनि गरेर देखाउँछु हजुर, पक्का हजुर, यो बोलीको पक्का छ।
पक्का हो? अहिले माहौल कस्तो बुझिराख्नु भएको छ?
होइन माहौल
हुन्छ नि, आफूलाई चुनावी मैदानमा चाहिँ उत्रिसक्नु भएको छ, भोट माग्ने के अरे कार्य सुरु भइसकेको छ, त्यहाँ जाँदाखेरि चर्चाहरूको विषय पनि रहन्छ होइन, आफूले आफूलाई कतिको चर्चाको विषयमा उपभोक्ताहरूले राखेको छ भन्ने महसुस भएको छ।
हजुर हजुर हो,
यसो वातावरण बुझ्दाखेरि कतिको जित्छु भन्ने लागिरहेको छ, वातावरण कस्तो छ त?
यस्तो छ हजुर। यसमा अब बेल पाती बर पिपल भनेका एकदम पूजा अर्चनामा चढाउने चिज हो, जुन बेलबारी नाम पनि बेलकै रुखबाट एउटा आउन जान्छ। बेलबारी जस्तो ठाउँमा यति घृणित राजनीतिक हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। म यी बेलबारीमै जन्मेको मान्छे हो, तर यो राजनीतिक चलखेल नभइकन एउटा सामाजिक काममा राम्रो काम गर्ने मान्छेलाई र युवा जोस जाँगर भएका व्यक्तिलाई काम गर्न दिउँ। यो मान्छेमा केही भिजन छ, यो मान्छे धेरै वर्ष देश विदेश पनि बसेको हो, यो मान्छे हिजोको चाहिँ एउटा चाहिँ लायन्सको सामाजिक काममा पनि राम्रै काम गरेको मान्छे थियो, एकताली चाहिँ यो केटोलाई पनि हेर्ने मौका दिउँ भनेर चाहिँ बुवा आमा आम दाजुभाइ युवा साथीभाइहरूले चाहिँ एकताली चाहिँ मतिर फर्केर एकताली मलाई एउटा चान्स अपर्च्युनिटी मात्रै दिने हो भने चाहिँ यो सबै कुरो म गरेर देखाउन सक्ने ममा भिजन छ, त्यो गर्न सक्छु भन्ने म चाहिँ एउटा प्रतिबद्धताको साथ गरिदिन्छु। र कुनै राजनीतिक चलखेल नभइकन एउटा सामाजिक काममा सबैले बुझेर मेरो लागि एक ताली मात्रै हेर्ने मौका दिनुभयो भने त्यो म अवश्य पनि यो काम पुरा गरेर देखाउने छु भन्ने दावाको साथ म ठोकुवाका साथ म भनिदिन सक्छु हजुर। यसमा गरेरै छोडिदिन्छु।
अवसर पाए गरेरै छोड्छु।
खेम गौतममा त्यति चाहिँ छ हजुर। फेरि हिजो पनि
लायन्स क्लबको पनि अध्यक्ष हुनुहुन्छ तपाईँ?
लायन्स क्लबको पनि अध्यक्ष छु हिजोको दिनमा।
लायन्स क्लबको अध्यक्ष नै हुनुहुन्थ्यो त, अनि त्यो पदले पुगेन तपाईँलाई?
होइन सक्यो, अब मेरो कार्यकाल 2 महिना पनि बाँकी छैन। पर्सि 13 गते इलेक्सनमा भोट हाल्न जाँदैछु डिस्ट्रिक्ट गभर्नर रेवत बहादुर कार्की सरलाई जिताउनलाई। त्यसपछि आएपछि म खानेपानीमा उहाँहरूको सबैको सहयोग समर्थन र सपोर्ट भएर मलाई जिताउनु भएछ भने यो काम म 10 औँला जोडेर बिन्ती गर्छु, यो काम गर्न सक्ने एउटा खेम गौतममा छ। यतिमा तपाईँहरू ढुक्क विश्वस्त भएर चाहिँ खेम गौतमलाई साथ सहयोग र सपोर्ट दिनुहुन अपिल, हार्दिक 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 अपिल गर्दछु।
कतिवटा वार्ड घुमिसक्नुभयो नि अहिले?
म वार्ड खासै घुमेको छुइनँ, चिन्नेहरूले त खेम गौतम राम्रै मान्छे हो नि भनेर जहाँसम्म चिन्नुहुन्छ जस्तो मलाई लाग्छ।
कतिको चिन्दो रहेछ त तपाईँलाई वार्डमा घुमिरहँदाखेरि के महसुस गर्नुभयो?
होइन, उहाँहरूले त एकदम तपाईँ यस्तै मान्छेको खाँचो छ, तपाईँलाई नै हो हामीहरूले गर्ने चाहिँ भनिरहनु भएको छ। अब मुखले भन्दा पनि भोलि व्यवहारले भयो भने त त्यो प्रत्यक्ष कोशी मिडिया नेपालमा पनि आइहाल्छ सर, यो थाहा भएकै कुरो हो। फेरि नि इन्टरभ्यू लिने पालो हजुरकै हो सर, बस्ने म तपाईँकै स्टुडियोमा हो।
बडो रमाइलो कुरा गर्नुभयो तपाईँले।
होइन, अलिकति युवा जोस जाँगर भएको र केही गर्छु भन्ने मान्छेलाई चाहिँ मौका दिनुपर्छ, खुट्टा तान्नु हुँदैन। एउटा स्वच्छ पिउने पानी हो। फेरि पनि म भन्दैछु, यो पानीमा कुवामा माछा मार्ने निहुले चाहिँ त्यो धमिल्याउने बहाना गरेर यसलाई बिगारियो भने यो बेलबारी खाने पानी र बेलबारी नगरवासी चाहिँ फेरि अरू 4 वर्षले ब्याक हुन्छन्। जुन खेम गौतमले पायो भने 4 वर्ष फ्रन्टमै जान्छ। यो 4 करोड ऋण पनि तिरिन्छ, उल्टै ब्यालेन्स पनि हुन्छ, घर घरमा धारा पुर्याउने छु।
तपाईँलाई यो बोलिरहँदाखेरि एउटा प्रश्न राख्छु ल, फेरि प्रश्न चाहिँ फेरि त्यही 4 करोड र 6 वर्षको विषयमा राख्छु।
हजुर हजुर सर, हजुर,
6 वर्ष भयो निर्वाचन नभएको, चुनाव नभएको, तपाईँ पनि एक सरोकारवाला स्टेक होल्डर, अझै अहिले त उम्मेदवार हुनुभएको छ, त्यो पनि अध्यक्षको, एक अध्यक्षको उम्मेदवारमा तपाईँ 4 करोड ऋण लागिरहँदाखेरि त्यहाँ चाहिँ यसरी व्यवस्थापन गर्नुपर्छ भनेर अहिले अध्यक्षको उम्मेदवार भइरहँदाखेरिको एजेन्डा जसरी लग्नु भएको थियो त्यसरी उहाँहरूलाई व्यवस्थापन कार्यहरूमा सघाउने अथवा सरसल्लाह दिने, प्रत्यक्ष रूपमा त्यहाँ जाने, त्यो चाहिँ गर्नुभएको थियो कि थिएन?
हो हो, हजुर, हो, हजुर
अर्को कुरा, जसरी चाहिँ सेवा सुविधा चाहिँ म वितरण गर्छु भनेर भन्नुभएको थियो, अहिले भनिराख्नु भएको छ एजेन्डामा, त्यो त त्यतिखेर पनि सुझाव दिन सकिन्थ्यो नि त, उहाँहरूलाई कार्यान्वयनको लागि अलिकति दबाब दिन सकिन्थ्यो।
हजुर।
चुनाव किन 6 वर्षसम्म नगरेको, 3 वर्ष कार्यकाल सकिसक्दाखेरि पनि यत्रो 3 वर्ष के हेरिबसेको भनेर पनि भन्नु सक्नुहुन्थ्यो नि त। त्यतिन्जेलसम्म के हेरिबस्नुभयो तपाईँले? अर्को कुरा, 4 करोड ऋणमा अझै 4 करोड थपेर 8 करोड भयो भने नि त
त्यसमा तपाईँको के छ भनेदेखि अब कोही कोही साथीभाइले चाहिँ चाबी खोज्दा खोज्दै चाबी नभेटेको अवस्था भनेर पनि भन्नुभएको थियो, नाम नतोकौँ अब भोलि बुझिहालिन्छ।
तपाईँ जाइरहँदाखेरि
तर खेम गौतमले पनि त्यहाँ चाबी नभेटेकै अवस्था थियो। खेम गौतमलाई ठाउँ दिनु भनेको खेम गौतमले चाबी खोजेन, अब आफै त्यो ढोका खुल्छ, त्यहाँ गएर खेम गौतमले चाहिँ निर्धक्क कुनै कुनै बेला 24 घन्टा पनि पर भनेदेखि खेम गौतम खट्छ, खेम गौतम स्पोर्ट फिल्डमा जान्छ, खेम गौतम नयाँ बन्दै गरेका घर संरचनामा जान्छ, तपाईँहरू धारा जोड्नुहोस् भनेर अपिल गर्छ, तुरुन्तै लगेर स्पोर्ट धारा जोडिदिन्छ। उहाँहरूलाई दिने भरपुर सेवा सुविधा दिइसकेपछि त्यो आफै बेलबारी साना सरकारी सहरी सरसफाइ उसको फन्डमा आएर पैसा जम्मा हुन थाल्छ। भोलि एकाएक हामीहरूले चाहिँ ऋण घटाउँदै जान्छौँ, उल्टै हामी ब्यालेन्स बनाएर देखाउँछौँ। त्यसमा चाहिँ खेम गौतम अध्यक्षमा चाहिँ जिताउनु पर्यो सम्पूर्ण बेलबारी नगरवासीहरूले, त्यसमा खेम गौतमले केही गरेर देखाउँछ।
फेरि मेरो प्रश्न त्यही जान्छ, तपाईँले अहिले भन्नुभएको एजेन्डा, अहिले भन्नुभएको यो दिनुभएको अभिव्यक्ति चाहिँ यसको ताकेता गरेर, यही विषयमा ताकेता गरेर हिजोको कार्य समितिलाई चाहिँ भन्नुभयो कि भन्नु भएन?
हजुर, हिजोको कार्य समितिलाई भनिन, म जुन पदमा थिएँ म आफ्नै काम जिम्मेदारीको साथ गर्दै गएको थिएँ। यो 6 वर्षसम्म चुनाव नहुनु, यो 6 वर्ष भनेको 2190 दिन भयो, यो सानोतिनो कुरो होइन। यसलाई एउटा कार्यान्वयन गरेर 2 वर्षमा हुन्छ या 3 वर्षमा हुन्छ या 1 वर्षमा हुन्छ, यसको विधि विधान अनुसारले चाहिँ अध्यक्ष चाहिँ फेरिनु पर्थ्यो, पालो दिनु पर्थ्यो, एउटैले ठाउँ ओगट्नु चाहिँ हुँदैन थियो मेरो बुझाइमा चाहिँ।
3-3 वर्ष त फेरि एक्स्ट्रा समय गयो नि त, अतिरिक्त समय गयो नि त।
गयो त गयो नि हजुर।
यति बेला त प्रगति गर्ने बेलामा स्थिर रह्यो नि त।
हो, त्यसैले गर्दा त्यो 4 करोड घटेर 2 आउँथ्यो या 0 हुन्थ्यो, त्यो हुन पाएन हजुर।
अब मौकालाई छोपे जस्तो हो तपाईँले।
मौकालाई मैले छोपेको होइन, यसलाई खुल्ला च्यालेन्जको साथ खेम गौतमले चाहिँ यो काम गरेर देखाउन सक्छ। यो चाहिँ खेम गौतममा भिजन छ।
भवितव्य शुभकामना दिन चाहन्छौँ हामी, तपाईँको विजय नै होस्।
हजुर, धन्यवाद।
भवितव्य हार भयो भने अहिले बोलेका प्रतिबद्धताहरू फेरि अघिल्लो समितिले जसरी, अहिले वर्तमान समितिले जसरी 3 वर्ष ढिलो गरे, त्यसरी ढिलो गर्दा फेरि चुप्प लागेरै बस्नुहुन्छ।
त्यो हुनै सक्दैन, त्यो खेम गौतमबाट हुँदै हुँदैन। खेम गौतमले यति नजिकबाट देखेछ, खेम गौतमले आफ्नो व्यापार बिजनेस काम धाम साम दाम दण्ड भेद सबै छोडेर जुन काममा लाग्छ त्यो काममा अरात्र खटेर खेम गौतमले रातारात नपुगेको ठाउँमा पनि पाइपलाइन विस्तार गरिदिन्छ। खेम गौतम आफै जान्छ फिल्डमा हेर्नलाई। यसमा ढुक्क हुनुहोस्, पुरा बेलबारीवासीले ढुक्क हुनुहोस्, एकताली खेम गौतमलाई काम गरेर हेर्ने मौका दिनुहोस्।
अहिले कता कता पाइपलाइन बिछाएको छ थाहा छ तपाईँलाई?
धेरै ठाउँ छैन, अघि काहीँ काहीँ त भोट माग्दै अपिल गर्दै गएँ, यहाँ त धारै पो आइपुगेको छैन भन्नुभयो। ढुक्क हुनुहोस्, मैले चाहिँ जितेछु भने पहिले पाइप बोकेर तपाईँकैमा आउँछु भनिदिएँ मैले।
तपाईँलाई पनि थाहा छैन रहेछ नि त कता कता पाइप गएको छ, कता कता धारा गएको छ भनेर।
अब म न त्यहाँ सदस्यमा थिएँ, न कोषाध्यक्ष, न सचिव, न म कामदारमै थिएँ, मलाई कसरी थाहा हुन्छ र हजुर।
बेलबारीको बजार उत्तर 300 मिटर उत्तरमा पनि पाइप नपुग्नु चाहिँ सबैभन्दा मलाई ती दुःखै लागेको।
अनि केही थाहा नपाइकन 81 अध्यक्षको प्रत्याशी
होइन, सबै माझमा त चिनिन एउटा फेस हुन त जानु पर्यो। म उठ्दैछु, के छ हजुरहरूको विचार धारणा एकता?
होइन, मैले भन्नु खोजेको जसरी तपाईँलाई यो विषयमा अनभिज्ञ छु भन्नुभयो, अब यो केही अनभिज्ञ भएको मान्छे नै अध्यक्षको प्रत्याशी भनेको नि
होइन, अब कुनै पनि काममा भनेको त तपाईँको सिक्दै गएपछि नै थाहा हुने हो नि। हिजोसम्म म खानेपानीको अध्यक्ष नै छुइनँ,
होइन। गएर सिक्नुहुन्छ कि तपाईँ आफूले आफ्नो क्षमता चाहिँ त्यहाँ प्रस्तुतिकरण गर्नुहुन्छ, देखाउनुहुन्छ नि होइन, सिक्नु त हुन्न नि।
गएर चलाउन थाल्ने हो, देखाउने हो, देखाउने हो, गएर क्षमता देखाउने हो। होइन, सिक्ने सिकाइकै क्रम हुन्छ। हाम्रो अन्तिम मर्नुभन्दा एक सेकेन्ड अगाडि पनि कुनै न कुनै काम चाहिँ मानव जातिको सिकाइकै क्रममै हुन्छ सर। सिकिसकेको केही पनि काम मानव जातिले कसैले पनि हुँदैन सर, यसमा ढुक्क हुनुहोस् फेरि।
यो मानव जातिभन्दा विशेष गरी खानेपानीलाई चाहिँ विकास गर्नेतर्फको कुरो हो होइन।
हजुर
मानव जाति त हामी विकास भइसकेको छौँ, त्यहाँ त अनुभवी मान्छे गए भने तपाईँले भने जस्तो 4 करोडलाई चाहिँ फेरि ऋण तिरेर मुनाफामा ल्याउन सकिन्छ भन्ने उपभोक्ताको आशा हो।
हजुर, हो, आशा
अरू ठाउँ करोडौँ फाइदा लिइरहेको बेलामा बेलबारीकै खानेपानीमा चाहिँ किन यति धेरै ऋण भन्ने पनि त प्रश्न हुन्छ।
हो, हो हो। यी छिमेकी सुन्दर हरैचामा तपाईँको 24 घन्टा पानी आउँछ, ती मेरो बेलबारीमा तपाईँको 4 घन्टा पानी आउँदैन। कति दुःख लाग्छ हेर्नु त। ठ्याक्कै घरै अगाडि छ मेरो त, बोर्डर सिमाना घर छ। सुन्दर हरैचाको पानी चाहिँ थाप्न बाल्टी लिएर जाने अवस्था छ मेरो। भनेपछि मलाई पनि त दुःख लागेको छ नि त, म पनि एउटा पीडितै हो नि त त्यहाँनिर। भने आज मैले त्यहाँ भोलि चाहिँ प्रत्यक्ष भोट जितेर म गएँ, सबै जनताको एउटा मत सपोर्ट पाएँ भनेदेखि त मैले 24 घन्टा पानी छोडेरै देखाउँछु। यो त मेरो प्रतिबद्धतै भयो त।
तपाईँलाई प्रश्न सोध्छु र अहिले त समस्याको बारेमै कुराकानी हुँदैछ, एउटा आरोप प्रत्यारोप अथवा आरोप लगाए जस्तो पनि हो।
हजुर, हो,
अहिलेको वर्तमान समिति अथवा काम चलाउ समिति जसरी चाहिँ निर्वाचन घोषणा भइसकेको छ, उम्मेदवारहरू सार्वजनिक भइसकेको छ, 6 वर्षसम्म निर्वाचन नगर्ने समितिलाई आरोप लगाए जस्तै हो होइन अहिले बोलिरहेको कुराहरू।
हजुर, हो।
तर तपाईँले देखेको प्रमुख त्यो भित्रको समस्या चाहिँ के रहेछ, केही बुझ्नुभयो?
त्यहाँभित्रका प्रमुख समस्याहरू भनेको एउटा चलायमान बनाएर अलिकति प्रेसिडेन्टले खट्न नसकेको नै यो भूमिका देख्छु म चाहिँ सरासर भन्नुपर्दा। किनभने कुनै पनि सङ्घ संस्था चलायमान हुनलाई पहिलो भूमिका अध्यक्षकै हुन्छ। हेर्नुहोस्, न त्यहाँ सचिवको हुन्छ, न त्यहाँ कोषाध्यक्षको हुन्छ, न त्यहाँ सदस्यको हुन्छ, तर सिङ्गो टिमले नै गर्ने भएको हो। तर सबैभन्दा बढी चाहिँ अध्यक्षकै हुन्छ सर।
अध्यक्षको हुन्छ भनेपछि अध्यक्ष नखटेरै यस्तो भयो।
कुनै दिन सबै ब्याक भए पनि अध्यक्षले त्यो झोला बोकेर अगाडि बढ्न छोड्नै हुँदैन। त्यो ब्याक हुनु भनेकै संस्था असफल हुनु हो।
अब तपाईँ अध्यक्ष हुनुभयो भने दिनरात खट्नुहुनेछ,
ढुक्क भए हुन्छ, विशिष्ट भए हुन्छ। मेरो हात जोडी जोडी सबै बेलबारी नगरवासीलाई पूर्ण अनुरोध छ मेरो, यसमा खेम गौतम भन्ने मान्छेलाई एकताली हेर्नुहोस् मात्रै, भिजन गौतमले देखाउँछ त्यहाँ, खुल्ला चुनौतीको साथ भनिदिन्छु म। 18 वर्ष विदेश बसेको मान्छे कति के रहेछ खेम गौतममा भने भोलिबाट खेम गौतमले देखाउँछ, भोलि जिताउनुहोस् पर्सिबाट देखाउँछ खेम गौतम। यसमा ढुक्क भयो हुन्छ हजुर, देखाइन्छ, मजाले देखाइन्छ हजुर, ढुक्क भयो हुन्छ यसमा।
पर्सिदेखि देखाइन्छ होइन त।
तर यहाँ पार्टी राजनीतिक तिनवटा चारवटा दल मिलेर एउटालाई निचोर्ने, लडाउने, लुछातानी गर्ने, धमिल्याउने नगरौँ। यो स्वच्छ पिउने पानीमा राजनीतिक घिनलाग्दो काम र व्यवहार नहोस् भन्ने खेम गौतमको भनाइ छ। प्लिज तपाईँहरू व्यक्ति हेर्नुहोस्।
तपाईँलाई पनि त नेकपा एमाले चयन गरेको हो रे भनेर भन्छ नि त, हो रे है, तर अरे हो रे भन्ने कुरा छ नि।
होइन हजुर, अब मैले मेरो होइन, मेरो बितिसकेको स्वर्गीय बाउलाई म कहाँ खोजौँ? आज त मैले आजकै दिनमा 1 वर्ष भयो बिदा गरेर आइसकेको थिएँ। यति बेला चतारा घाटमा गएर बाउको अस्तु बगाएर चाहिँ म फर्किँदै गरेको यो 1:30 बजीको समय हो। चतारामा थिएँ यति बेला म, अन the spot गाडीमा आउँदै थिएँ, अन the way थिएँ। यो दिन मलाई आज याद आइरहेछ। मेरा बाउले दिएका आशीर्वादभन्दा बाहिर म फाल्टु हलिएर हिँड्ने खालको व्यक्ति पनि होइन,
भनेपछि अहिले तपाईँ खुल्ला रूपमा प्रतिस्पर्धामा हुनुहुन्छ, कुनै पार्टीको प्रतिनिधित्व गरेर जानुभएको उम्मेदवार होइन।
एकदम खुल्ला रूपमा। होइन होइन होइन, मेरो बाउ र आमा श्रीमतीले सपोर्ट गर्दा हुन्थ्यो भने त म आमा र श्रीमती त ल्याउँथेँ त, बुवा नभए पनि। यहाँ त कोही व्यक्तिले सघाउनै हुँदैन, राजनीतिकतिरै जाँदो रहेछ। यो सामाजिक काममा प्लिज मेरो अनुरोध छ, यसरी राजनीतिक व्यक्ति पार्टी भनेर नहेरिदिनु होला। काम गर्न दिउँ, हाम्रालाई होइन राम्रालाई दिउँ।
तपाईँको एलायन्स अरू पार्टीहरूसँग कुनै सङ्घ संस्थासँग यसो गराउनु भएको छ कि छैन?
छैन, मलाई तपाईँको साना दल ठुला दल सबैको सपोर्ट छ। अब पार्टीमा जोड्नुपर्छ भनेदेखि, तर व्यक्तिमा जोड्नुपर्छ भने खेम भाइ, खेम भतिज, बाबु, भान्जा, मामा, दाई, भाइ तपाईँ नै हो यो गर्न अलिक लायकको मान्छे, तपाईँ गर्न सक्नुहुन्छ भनिरहनु भएको छ र म सक्छु पनि।
यो प्रश्न किन गरिराखेको छु भने नि, यो प्रश्न किन गरेको भन्दा अहिले तपाईँले हरेक चिजमा राजनीतिकरण हुने रहेछ।
हो,
3वटा 4वटा पार्टी मिल्ने, हामी खुल्ला रूपमा उठ्दा हामीलाई च्याप्ने भन्ने अहिले भन्नुहुँदै थियो नि त।
देखिसक्यो नि त हौ, छिमेकी यहीँ जन्मेको यहीँ हुर्केको हेरिसकेको छु मैले, यहाँ भन्नु पो भएको छैन त, भन्नुभएको छैन, सुनाउनु चाहिँ परिरहेको छ यहाँ।
गर है त्यसो, त्यो अनुभूति पाइसक्नु कसरी चेप्दो रहेछ, कतिको चेप्दो रहेछ त?
होइन, गाह्रो छ हजुर, गाह्रो छ यहाँ, यहाँ बाँच्नै गाह्रो छ राम्रालाई। युवाले त काम गर्न पाउने चान्सै छैन। आजको दिनमा खेम गौतमले यो काम गर्न पायो भने चुनौतीका साथ खेम गौतमले यो गरेर देखाउँछ। भोलिका दिनमा खेम गौतम जस्ता अरू 10वटा युवाहरूले फेरि बेलबारीमा नेतृत्व गर्न पाउँछ। अनि 5 वर्षपछि हेर्नु सयौँ युवाको मात्रै नेतृत्वमा पुरै बेलबारी डेभलप भएर जान्छ। बेलबारीको विकास युवाबाटै सम्भव छ, बाँकीबाट छैन। यो नजिकबाट मैले हेरेको छु।
शुभकामना छ, चुनावी मैदानमा उत्रिनु भएको छ, जे इच्छा उद्देश्य बोकेर चुनावी मैदानमा उत्रिनुभयो अध्यक्षको उम्मेदवार भएर, तपाईँको विजय होस्।
धन्यवाद छ हजुर। हजुर हजुर
कुराकानीको हामी अन्तिम मोडमा छौँ।
हजुर।
तपाईँले अहिले चुनावी मैदानमा गइरहँदाखेरि यो चुनावकै प्रसङ्गलाई लिएर के भन्न चाहनुहुन्छ?
अब यसमा भनिहालेँ नि, पानी एउटा शुद्ध पिउने पानी हो। मेरो पनि वृद्ध आमा हुनुहुन्छ, हजुरहरूको पनि बुवा आमा हजुरबा हजुरआमा हुनुहुन्छ। यो पानीलाई अझै क्वालिटी पानी, शुद्ध पिउने पानी, अलिकति मिनरल भन्दा पनि यही धाराको पिउँ पिउँ लाग्ने पानी बनाउँ, यसलाई पनि क्वालिटी बढाउँ। जहाँ जहाँ पानी पुगेको छैन दाजुभाइ बुवा आमा आम जनताको घर घरमा पिउने पानी पुर्याउँ। मेरोमा पुगो उहाँकोमा पुगोस् कि नपुगोस् भन्ने होइन। र यो पोस्टमा एउटा राम्रो काम गर्ने भिजन भएको व्यक्तिलाई नै काम गर्न दिउँ। सबैले साथ सहयोग समर्थन गरेर अगाडि बढौँ। यसैमा सिङ्गो बेलबारी नगरको चाहिँ भलाइ हुनेछ, सबैले सेवा सुविधा पाउनेछन्। एउटा खेम गौतम जस्तो मान्छे भनेको चाहिँ बेलबारीको लागि छापावाल एक नम्बरी सुनै हो भनिदिन्छु म चाहिँ च्यालेन्जको साथ। तर तपाईँहरूले चिन्नुहोस्, त्यो नुन रहेछ कि सुन रहेछ खेम गौतमले भोलि गरेर देखाइदिन्छ।
एक नम्बरे सुनलाई चिन्नु पर्यो होइन त?
चिन्नु पर्यो, तपाईँहरूले चिन्नु भएको छ, तर पनि त्यसलाई सुनलाई नुन छर्किँदै हुनुहुन्छ, त्यो चाहिँ नगरिदिनुहोस् प्लिज, मेरो अनुरोध छ।
धन्यवाद छ कुराकानीका लागि।
Thank you,
फेरि अन्तिममा शुभकामना दिँदै यो कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।